कुछ डिफरेंट हो रहा है?
हाँ, सेम ही है, मतलब थोड़ा मतलब मुझे लगता है कि यहाँ पे थोड़ा एक्सपेंसिव है लेक साइड।
लेक साइड तो एक्सपेन्सिभ है।
हाँ भैया, बहुत हम्बल लोग हैं, बहुत वेलकमिंग नेचर है। और क्या बोलूँ, बस बहुत बहुत खूबसूरत जगह है।
ओके, thank you, आते रहिए, शुक्रिया भैया। जसले फाल्यो नि धन्यवाद, कसले फाल्यो होला फोहोर? फोहोर फाल्ने मान्छे चाहिँ भेटाउनु पाए हुन्थ्यो होइन, बरु उताको लेखेँ कि होइन।
आउँछ अनि फोहोर गर्छ क्या अरू भन्दा।
त्यहाँ कति धेरै फोहोर छ हेर्दा यार।
धेरै फोहोर हेर्नु त त्यत्रो फोहोर माछा मार्न आउँदैन दिन्छ, त्यही पनि हो।
अँ ए
लोकल पनि पर्छ।
ए बामहरू त पर्दैन,
थाहा
आए त्यसको लागि छुट्टै प्रोसेस हुन्छ होला होइन।
राति आउनेहरूले सबै फोहोर गरेर सबै गर्छ कि राति त तपाईँको टुन्ने हुन्छ कि मान्छे।
अँ यहाँ हो प्लास्टिक बियरको बोतलहरू फुटालेर बियरको बोतलहरू होइन लापरवाही फोहोर गरेर रहेछ कि है।
सिजन त यति बेलै हो क्या,
अँ होइन अहिले होइन 3-4 बजे अलिकति चाहिँ होइन टाइमिङ चाहिँ यति बेला होला होइन।
टाइमिङ चाहिँ। अहिले चाहिँ धेरै काइकिङ खेल्ने गरेर अहिले त पानीहरू
त्यो पानी हल्लिएको कारणले गर्दा नि है माछाहरू आउँदैन नि त।
आउँदैन नि।
हेलो नमस्ते, welcome back another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ गाइस। सो हामी यता आज वाटर फ्रन्टको अर्को एउटा बाटोतिर आउँदैछौँ। सो लेक साइडको अर्को बाटो हो। अर्को बाटोमा चाहिँ डरलाग्दो देखिन्छ साथी। यहाँको भ्यू त अझ ओडार जस्तो भएको छ, खासै ओडार त होइन तर कस्तो चाहिँ आयो भाइ इंडिया पटना से कैसा लग रहा है?
भैया मैं पटना से, बिहार। हाँ, बहुत अच्छा भैया, बहुत खूबसूरत जगह है।
हो फर्स्ट टाइम हो आप लोगों का?
भगवान का बनाया बहुत प्यारा जगह है।
अच्छा, फर्स्ट टाइम आ रहे हो नेपाल?
राइट।
मुक्तिनाथ गयो कि नहीं गयो?
हाँ, अभी मुक्तिनाथ होके ही आए जी।
होके आए है। सो पशुपतिनाथ उधर काठमाडौँ नहीं गए, ठीक है।
नहीं नहीं, अभी उधर जाएंगे। जी।
सो अभी ये पोखरा के बारे में कितना दिन रहोगे इधर?
पोखरा भैया आज से निकलेंगे ही पशुपतिनाथ के लिए।
ये पशुपतिनाथ के लिए।
जी।
सो सकुशल रहा, अच्छा रहा।
हाँ, बहुत अच्छा, बहुत खूबसूरत जगह है।
नेपाली लोग कैसे है?
काफ़ी अच्छे, काफ़ी हम्बल।
खाना वाना मिल सेम सेम कुछ डिफरेंट हो रहा है?
हाँ, सेम ही है, मतलब थोड़ा मतलब मुझे लगता है कि यहाँ पे थोड़ा एक्सपेंसिव है लेक साइड।
लेक साइड तो एक्सपेंसिव है।
हाँ।
नहीं, इधर भी हम लोग चूज कर सकते हैं वैसा जगह।
जी हाँ, बात सही है।
Find out, if we find out such a special locations, and we will get in very reasonable price. नहीं? So next time if you arrived again, so you have to find out the location.
Okay okay, we try.
So अगर वैसा जगह भी है, थोड़ा थोड़ा Local people को आस्क कर कर।
Right. It's very beautiful place actually.
Thank you very much. और इधर उधर गए हो सारंगकोट?
नहीं, अभी तो नहीं गया वहाँ।
अभी नहीं गए हो। तो सनराइज सनसेट
अभी मैंने पोखरा।
कैसा जगह है सारंगकोट?
सारंगकोट वही सनराइज सनसेट देखने के लिए अच्छा रहेगा। मे बी वर्ल्ड का best place to see the.
Where are you from भैया?
यही पोखरा, पोखरा से हूँ मैं।
ओके ओके ओके, आप यहीं से हो। बहुत
कुछ संदेश है नेपाली लोगों को?
भैया, बहुत हम्बल लोग हैं, बहुत वेलकमिंग नेचर है। और क्या बोलूँ, बस बहुत बहुत खूबसूरत जगह है।
ओके, thank you, आते रहिए, शुक्रिया भैया, शुक्रिया।
जी।
साथीहरू पनि भेट्थ्यो, साथीहरूले पनि राम्रो प्रतिक्रिया दिनुहुन्छ। हुन त मोस्ट अफ the साथीहरूले त्यही प्रतिक्रियाहरू दिनुहुन्छ होइन, किनकि पोखरा राम्रो छ, व्यक्तिहरू राम्रो हुनुहुन्छ भन्नु चाहिँ हुन्छ क्या। सो केही मानिसहरूले चाहिँ अब त्यो फोहोर फालेर अलिकति गाह्रो बनाएर आएको चाहिँ हो होइन। एजुकेटेड मान्छेहरूले खासै त्यस्तो फोहोर फाल्ने त्यस्तो केही गरिरहेको चाहिँ हुँदैन होइन। सो हामीहरू आज दामी छ है यो लोकेसन पनि। सो हामीहरू यता आइरहेका छौँ, यताको भ्यू चाहिँ हेरौँ होइन। केही साथीहरू पनि भेटिनु भयो, भारतीय साथीहरू। यो पनि पुरानो लोकेसन चाहिँ हो होइन, बोटको अलिकति पिछडिएको, यसलाई अलिकति यो कुराहरूले अलिकति खाइदियो कि होइन, अलिकति आउनको लागि असुविधा भएको कारणले यो नि पार्क बनाइएको छ क्या यसलाई नै। सो यो त अस्ति महानगरले यहाँको स्विमिङ पुललाई चाहिँ अलिकति यो बनाइसकेको रहेछ। स्विमिङ पुललाई अलिकति हानिरहेको थियो, वाटर फ्रन्टको अलिकति जग्गा पऱ्यो भनेर फेरि जस्ताको त्यस्तो बनाएको छ कि के गरेको होइन। यो चाहिँ हेर्न सकिन्छ, सर्फिङ चाहिँ मजाले होइन, यसरी म्युजिकमा। त्यति हो, दुर्घटना अलिकति सचेतना अप्नाउनु पर्छ भन्ने कुरा चाहिँ हो। सो यता फिसिङ स्पट पनि हो, पुरानो फिसिङ स्पट पनि हो। सो हामीहरू यसो हेरौँ माछा के कस्तो परेको छ। सो यो लोकेसन पनि one of the best location चाहिँ हो टु ह्याङ आउट। अलिकति राति चाहिँ मजा हुन्छ क्या यहाँ चाहिँ। खासै यो यति बेला घाम हुन्छ होइन, यहाँबाट अझ दामी भ्यू देख्छ नि त होइन। तपाईँहरूको हेर्नुहोस् न, राति नै दामी देख्छ। यो भ्यू पनि यस्तो दामी देख्छ यति बेलाको, अझ राति दामी देख्छ यहाँको भ्यूहरू त होइन। यताबाट लगभग उहाँ बाह्रघाट होइन, बाह्रघाटसम्मको चाहिँ भ्यूहरू चाहिँ दामी देख्छ यहाँबाट चाहिँ। सो यो पनि बेस्ट प्लेस हो ह्याङआउटको लागि चाहिँ। अलिकति पिछडिएको चाहिँ भयो क्या होइन, अलिकति पिछडियो नि त, खै यहाँ किन पिछडियो मलाई पनि थाहा भएन। यहाँ नि अलिकति गार्डनहरू यताउति बनाउनु पर्ने, अलिक बस्ने ठाउँहरू बनाउनु पर्ने हो, ताकि पर्यटकहरू आएर बस्न सकुन्। अलिकति शीतल छहारीमा बिचमा रुखसुख रोपिदिने हो कि होइन, केही गर्नु पऱ्यो वडा अध्यक्षले। यहाँ पनि यहाँ मान्छे नै आएन क्या। फोहोर त हरिप छ यार, तर यहाँ यो फोहोर चाहिँ कसले फालेको थाहा भएन, तर फोहोर चाहिँ व्यापक रहेछ यो चाहिँ। जसले फाल्यो नि धन्यवाद, कसले फाल्यो होला यो फोहोर। फोहोर फाल्ने मान्छे चाहिँ भेटाउनु पाए हुन्थ्यो होइन। यस्तै भयो, फोहोर चाहिँ खै किन हो। तर यहाँ चाहिँ अलिकति मापदण्ड हो के अरे, यो मापदण्ड यहाँबाट 65 मिटर भनेपछि फोहोर पनि प्रशस्त फालेर रहेछ कि कसले फालेको, तर जुर गरेको। तर यो लोकेसन यस्तो राम्रो छ यार है, तर यहाँ मान्छेहरू आउँदैन क्या, खासै मान्छेहरू चाहिँ आउँदैन। यहाँ अलिकति चाहिँ त्यस्तै त्यस्तै बस्ने ठाउँहरू प्लेटफर्महरू बनाउनु पर्छ मान्छेहरू आउनलाई। बियरको बोतलहरू यसरी फालेको छ होइन, असाध्यै फोहोर छ कि यो ठाउँ चाहिँ, किन रहेछ। यहाँ त धान रोपाइ पनि भएरहेछ, रोपाइ पनि भएरहेछ यहाँ त। ल धान रोप्ने भोलि हो, विशेष गरी असारे, भोलि हेरौँला अझ होइन। यस्तै छ यहाँको खासै डेभलपमेन्ट चाहिँ यहाँको देखिन्न क्या, सधैँ उस्ताको उस्तै रह्यो। यसको त पोइन्ट अझ त्यहाँसम्म छ है, यता धान लगाएर आएछ होइन, त्यहाँ छ पोइन्ट चाहिँ। अस्ति महानगरले पिल्लर मापदण्डको पिल्लर गरेको चाहिँ त्यहाँ छ, त्यहाँभन्दा यता पनि अब त्यत्तिकै बस्नुहुन्छ, धान रोप्ने काम भएर रहेछ। सो यहाँको अवस्था पनि यस्तो छ क्या है, गाह्रो छ साथीहरू, कसलाई के भन्ने हो। फोहोर पनि राम्रो देखिन्छ राम्रो, तर भ्यू चाहिँ, तर मान्छेहरू यहाँ खासै आउँदैनन् कि, ठाउँै हुँदैन कि, बस्नलाई ठाउँै हुँदैन। फिसिङ स्पट चाहिँ राम्रो, यो ट्रायल पनि हो कि फेरि मान्छेहरू हिँड्ने, यो राउन्ड बनाउनु लाग्छ नि त, यो ट्रायल पनि हो। यहाँबाट हामी राउन्डै हिँड्ने हो कि खास। यहाँ कहाँ रोकिएछ होइन, यतातिर रोकिएछ कि बाटो चाहिँ। यो खास यसरी हिँडेर आउने हो कि हामी। उताको ट्रायल चाहिँ जति छ त्यहाँबाट जोडिएर यसरी हुँदै यो ट्रायल आउने हो खास होइन। अब यो कहिले खुल्छ थाहा छैन त्यो चाहिँ। माछा त परेको छैन होइन दाइ?
परेको छैन बाबु, एउटा दुईवटा दुई पिस पऱ्यो।
ए हो, यहाँ खास किन हो त?
हजुर,
यहाँ त कहिले नै यो त यहाँ मान्छे नै आएनन् कि किन होला?
अहिले माछा परेको छैन बाबु, त्यही भएर नत्र ए यो खेत बनाइदियो।
होइन भन्न खोजेको पर्यटकहरू पनि खासै यहाँ त फेरि खेत पनि लगाइदिएको रहेछ, यो खेत मान्छेको रहेछ कि होइन?
खेत बनाइदिएछ।
फेरि मापदण्ड त त्यहाँ हानेछ हेर्नु न फेरि।
उता माथि छ, यतापट्टि खेत बनाइदिएछ।
अब यो राम्रो उस पनि भएन कि है, छुट्याइदियो कि होइन मान्छेहरूलाई चाहिँ उस नगर्ने चाहिँ होइन त।
हजुर बाबु, हजुर बाबु, हजुर बाबु,
यो पनि एक प्रकारको आकर्षक ठाउँ छ, यो कहिले पनि डेभलप भएन क्या दाइ होइन।
राम्रो छ नि। हजुर बाबु, हजुर
सानैदेखि देखेको ठाउँ हो दाइ यो होइन, तर चाहिँ के चाहिँ होला दाइ, कारण चाहिँ के होला
हजुर बाबु, त्यो त्यसो
हो होइन?
हजुर,
तर चाहिँ मान्छेहरू चाहिँ यहाँ चाहिँ कमै आउँछन् कि है दाइ, बरु उताको लेखी कि होइन।
अलिक कमै। हजुर, आउँछ अनि फोहोर गर्छ क्या अरू भन्छ नि।
त्यहाँ कति धेरै फोहोर छ यार दाइ यार।
ऊ त्यहीँ फोहोर हेर्नुहोस् न, ऊ त्यहीँ त्यत्रो फोहोर गर्छ, माछा मार्न आउनु दिन्छ।
ए
त्यही पनि हो। अनि फोहोर जताततै फोहोर फाल्ने, फोहोर चाहिँ नि आफूले ल्याएको त आफूले लिएर गयो भने
आफूले लिएर जाने, उता बाटोतिर डस्टबिन पनि छ होइन दाइ?
आमा समूहहरू आउँछ, सफा गर्छ, कहिले को आउँछ सफा गर्छ, फेरि अहिले आयो फेरि त्यस्तै हो। फेरि हामी त कहिले कहिले माछा मार्न आउँछ।
हजुर, त्यही पनि आफूले फोहोर गरेको त लिएर गइयो भने त हामी त्यहीँ पाउँछ नि दाइ।
हजुर, हामी त लिएर जान्छ, लिएर जान्छ।
त्यहीँ डस्टबिनहरू छ होइन,
आफूले सोच्ने हो नि त्यो, अरूले भन्नुभन्दा त आफूले सोच्ने हो।
त्यही भनेको त नि। त्यो होइन, आफूले गरेको फोहोर त
आफूले सोचेर आफ्नो फोहोर आफ्नो प्लास्टिक आफूले लिएर गयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
त्यही नै हो साँचो कुरा नै त।
हजुर हजुर
त्यति त बानी बसाल्नु पर्छ नि दाइ होइन।
हजुर
ल भनेपछि आज खासै माछा परेछन् होइन?
हजुर, परेको छैन सर।
हो। भाइहरूको साथीहरूको के छ, माछा परेछ कि परेछ छैन?
हल्का फल्का
हो बाबु परेछ। यहाँ पऱ्यो भने तिलोपिया पर्ने हो यो?
तिलापिया लोकल पनि पर्छ।
ए बामहरू त पर्दैन?
बाम थाहा छैन।
आए त्यसको लागि छुट्टै प्रोसेस हुन्छ होला होइन?
हजुर,
छुट्टी भएर आएको हो कि के हो?
हामी त्यही
तर यहाँ हेब्बी फोहोर रहेछ कि होइन?
त्यो राति आउनेहरूले सबै फोहोर गरेर सबै गर्छ कि राति त तपाईँको दिनमै हुन्छ कि मान्छे।
यहाँ हो प्लास्टिक बियरको बोतलहरू फुटालेर बियरको बोतलहरू होइन लापरवाही फोहोर गरेर रहेछ कि है। त्यसो त गर्न नहुने हो खास। ल भनेपछि अहिले तिलोपिया मात्र परे हो, अरू हामीले खेलाएको छैन होइन?
हजुर, अरूलाई।
फाइनली एउटा स्पट चाहिँ हो यो होइन, फिसिङ स्पट पनि हो। अनि प्लस सरी के अरे फिसिङ स्पटमा फेरि अझ फोहोरहरू धेरै, अझ राति बस्ने, अघि भाइले भन्नुभएको जस्तो ठिकै हो, राति बस्ने मानिसहरू आउँछन्, जोडाजोडी आउलान् होइन, यताउति झ्याउ लाग्नेहरू आउलान् होइन त, तिनीहरूले फोहोर गरेर होइन। होइन यहाँ हेर्न सक्नुहुन्छ फोहोरहरू पर्याप्त छ कि छैन, हुन नि हो होइन। यो डिलमा चाहिँ अलिकति फोहोर व्यापक देखिन्छ यार। जो पनि हुनुहुन्छ होइन, अलिकति फोहोरलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। आफूले गरेको फोहोर आफूले लिएर जाने बानी बसालौँ, त्यसले अझ सजिलो हुन्छ। माछा परिरहेछ कि के छ बाबु? परेछ?
अँ अँ
भर्खर आउनुभयो कि के हो? ए नर्मली त्यही उस नै हो, के अरे तिलोपिया नै हो। अरू खेल्नुहुन्छ र खेल्नुहुन्न अरू चाहिँ?
अँ।
ओके, तर फेरि यो यति बेला नै होला होइन, अलिकति माछा पर्ने जस्तो टाइम के छ?
सिजन त यति बेलै हो क्या।
होइन अलि होइन 3-4 बजे अलिकति चाहिँ होइन, टाइमिङ चाहिँ यति बेला होला होइन।
अँ, टाइमिङ चाहिँ अहिले त धेरै यो कायाकिङ खेल्ने गरेर अहिले त पानी आउँदैन क्या।
त्यो पानी हल्लिएको कारणले गर्दा नि है माछाहरू आउँदैन नि त तर्सेर होइन।
आउँदैन नि। अँ, अहिले दिउँसोतिरै ठिक हुन्छ क्या, खाली भइसकेपछि।
हजुर हजुर
अनि टाइमिङ त घाम अस्ताइसकेपछि नै ठिक हुन्छ।
हजुर हो। ल बिस्तारै खेल्नु होला। फिसिङ पनि एउटा राम्रो स्पट चाहिँ हो। सो यो स्पटमा होइन यहाँ चाहिँ फोहोर त पर्याप्त देखिन्छ कि जता पायो त्यतै फालेछ होइन। फोहोर चाहिँ अब खासै जता पायो त्यतै फाल्न नपाउनु पो।
ए सरले पुछ्थ्यो।
यस्तै छ my friend. यता रोपाइँ चलिरहेछ होइन, रोपाइँ पनि मापदण्डभन्दा यता चलिरहेछ फेरि रोपाइँ होइन। यो चाहिँ थाहा भएन, ट्राई गरेको छैनौ र?
गरे हो।
ए हो नि त, खासै गाह्रो छ र यो?
छैन।
छैन नि त।
सजिलै
तर अलिकति के अरे उसोहरू त गर्नु के अरे
स्ट्यामिना हुनु पऱ्यो। स्ट्यामिना।
स्ट्यामिना नै हुनु पऱ्यो।
हजुर।
पहिलो कुरो त स्ट्यामिनै हुनु पऱ्यो क्या होइन।
इजी छ।
इजी छ, ब्यालेन्सिङ गऱ्यो भने केही हुँदैन होला होइन।
त्यहाँदेखि यहाँ, यहाँदेखि त्यहाँ कति गयो। हामीतिर जस्तो अब फेरि त्यहाँबाट सुरु गरेको, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यो कुनामा।
ल साथीहरू, हामीहरू यताको स्पट चाहिँ हेर्दैछौँ आज के कस्तो भइरहेछ भनेर। यताको स्पट चाहिँ भाइलाई देखाउने भाइहरू, यो स्पट चाहिँ पाक्स। ल फाइनली यो स्पट अलि फोहोर चाहिँ रहेछ क्या अरूभन्दा नि। ल my friend, खासै उसै छैन, खासै फोहोरै फोहोर छ।
फोहोर चाहिँ कसले फाल्ने हो त? यो पनि राम्रो स्पट चाहिँ हो, तर यो स्पट राम्रो हिडन छ। मान्छेहरूले चाहिँ यो स्पटलाई खै किन हिडन भएको त्यो चाहिँ थाहा भएन, बट हिडन छ। त्यहाँ त प्याराग्लाइडिङको त्यही अड्किरहेछ, हेर्नु न। अब त्यो निकाल्नै गाह्रो हुन्छ होला। त्यति राम्रो बुटमा प्याराग्लाइडिङको त्यो अड्किएको के राम्रो हुन्छ होला। यता नि हिलै हिलो छ यार। यो नि, यो चाहिँ के हो? वाटर साइड रिसोर्ट रे। यहाँ पनि वाटर साइड रिसोर्ट भनेर चाहिँ बनाएको चाहिँ रहेछ यो। यहाँको जग्गाहरू चाहिँ खास कहाँसम्म हो यार? त्यहाँसम्म हो। नर्मली चाहिँ यो कालो न कालो भएको छ, फेरि यस्तो छ यार है। नर्मली गाह्रो छ। यो पनि अलिकति विवादिलो ठाउँ चाहिँ हो कि है। स्मुथली आएर अब यस्तो छ, आउने पर्यटकहरू आउनको लागि पनि खासै त्यो छैन क्या। अलिकति व्यवस्थित गऱ्यो भने त मान्छेहरू आउँथ्यो, अनि अलिकति फ्लो हुन्थ्यो नि त। व्यवस्थापनै छैन, कहाँबाट आउँछ त? मेन कुरा त व्यवस्थापन हुनु पऱ्यो। अलिकति बस्ने चौपारी चौतारी बनाइदिनु पऱ्यो नि त। खालि व्यापार मात्र गर्ने भनेर ठाउँ ओगटेर होइन, अलिकति डेभलप पनि गर्नु पऱ्यो कि। फाइनली ल माथि जाउँ, के कस्तो भएको छ अझ सराउन्डिङ हेरौँला होइन। सो आज यता अलिकति भ्यू तपाईँहरूलाई मैले देखाएँ, यहाँको अवस्था पनि देखाइरहेको छु। सो यसको अलिकति त्यता पनि हेरौँ। ल यहाँ पनि एउटा स्पट चाहिँ हो राम्रो। सो त्यहाँबाट हामी माथि आएपछि चाहिँ यहाँ आउँछौँ होइन। सो यो पनि एक प्रकारको रमणीय ठाउँ छ। यहाँ एउटा स्पट चाहिँ बनिसकेको छ, खाजाहरू खाने त्यो गर्ने। सो स्पट चाहिँ सर्लक्क हामी मुनिबाट यता आएपछि यतैको भाग चाहिँ यस्तो छ, खासै ठाउँ छैन यतातिर चाहिँ। सो एउटा रमणीय ठाउँ चाहिँ हो यो पनि, one of the. Yes my friend, त्यही हो, धेरै पर्यटकहरूले होइन धेरै आफ्नो यात्रामा भएका केही तिठा मिठा कुराहरू पक्कै पनि सुनाउनुहुन्छ होइन। अनावश्यक रूपमा चाहिँ दुःख चाहिँ आन्तरिक बाहिरी पर्यटक होइन कसैलाई दिनु चाहिँ हुँदैन भन्ने कुरा चाहिँ हो। किनभने घुम्न आइरहेको हुन्छ, म्यासेज पनि के जान्छ त होइन, यस्तो भयो भन्ने खालको, मलाई स्क्याम भयो भन्ने खालकै जान्छ। सो आज अलिकति यताको सराउन्डिङ र अनि अलिकति चाहिँ भारतीय पर्यटकहरूले के कस्तो अनुभव गर्नुभएको छ भन्ने सिनारीलाई लिएर चाहिँ आजको भिडियो मैले तयार गरिरहेको छु साथीहरू। सो केही फिडब्याक पनि गर्नुहोला भन्दै हेरेर सपोर्ट गरिराख्नुपर्छ। Thank you very much भन्न चाहन्छु। लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला। फेरि भोलि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुने बाचाको साथ यो पोखरी लोकलको यहाँहरूबाट बिदा लिन चाहन्छ। Till then see you tomorrow next day new भिडियोको साथमा। जय नेपाल।